पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फागुन 8 गते भारत जाने कार्यक्रम तय भएको थियो। प्लेन टिकट काटेर देउवाको झोला समेत प्याकिङ भइसकेको थियो, तर अन्तिम अवस्थामा उनको भ्रमण रद्द भयो। आखिर किन होला त? कारण केही रोचक छन्। वास्तवमा एमालेसँग मिलेर सत्ता गठबन्धन बनाएकोमा भारतीय संस्थापन पक्ष सुरुदेखि नै काङ्ग्रेस र खास गरी देउवासँग सन्तुष्ट थिएन। असार 17 गते मध्यराति दुई पार्टीका शीर्ष नेताबीच सातबुती सहमतिमा हस्ताक्षर भएको भोलिपल्ट बुढानीलकण्ठ पुगेर भारतीय राजदूत नवीन श्रीवास्तवले माओवादीसँगको पुरानै गठबन्धनमा फर्किन घुमाउरो दबाव समेत दिएका थिए। तर एमालेसँगको लिखित सहमति भइसकेकोले धोका दिन नमिल्ने भन्दै देउवाले प्रस्ताव नै अस्वीकार गरिदिए। त्यसपछि थप चिडिएको भारतले सरकार बनेको 8 महिना बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा निम्तो नै दिएको छैन। सरकार गठन लगत्तै पहिले दिल्ली जाने रहर गरेका ओलीले आफ्नो तर्फबाट भरपूर प्रयास नगरेका पनि होइनन्। दिल्ली जाने हुटहुटी पूरा गर्न परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई दुईचोटि दिल्ली पठाइएको पनि हो। तर भारतीय संस्थापन पक्षले ओलीलाई स्वागत गर्न अझै पनि तयार भएको देखिँदैन। सरकार बन्नासाथ परराष्ट्र मन्त्रीको हैसियतमा दिल्ली पुगेकी आर्जुलाई प्रधानमन्त्री सरह स्वागत र सत्कार गरेको भारतले पछिल्लो पटक भने पूर्ण रूपले बेवास्ता गर्यो। निम्ता माग्न प्रधानमन्त्रीको दूत बनेर गएकी उनले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, अजित डोभालसँग त भेट पाइनन् नै, बीजेपीका सामान्य नेताले पनि भेट दिएका थिएनन्। भारतसँग सम्बन्ध सुधारेर ओलीको भ्रमण गराउने उद्देश्यसहित जर्मनीबाट सिधै दिल्ली पुगेकी उनले उल्टै अपमान खेपेर रित्तो हात स्वदेश फर्किनु परेको थियो। जबकि भदौ 2 गते पहिलोचोटि जाँदा दिल्लीमा उनलाई अभूतपूर्व स्वागत र सम्मान गरिएको थियो। यो पृष्ठभूमिमा फागुन 7 गते बुधबार दिउँसो एकाएक देउवा पनि भारत जान लागेको खबर बाहिरियो। उत्तर प्रदेश सरकारले प्रयागराजमा आयोजना गरेको Kumbh Global Summit on Development and Sustainability कार्यक्रममा प्रमुख वक्ताको रूपमा निम्ताइएको थियो। त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ सहित विभिन्न देशका शीर्ष नेता र मन्त्रीहरू सहभागी हुने भनिएको कार्यक्रममा निम्ति देउवाको तस्बिरसहितको ब्यानर पनि सार्वजनिक भइसकेको थियो। निजी स्वकीय सचिव भानु देउवासँगै जगदम्बा इन्टरप्राइजेसका अध्यक्ष अनिल रुङ्गटालाई लिएर एयर इन्डियाको उडानमा बिहिबार दिउँसो 3 बजे दिल्ली जाने कार्यक्रम तय भएको हो। तर दिल्लीमा उच्चस्तरीय भेटघाट नहुने भएपछि रोकिएको काङ्ग्रेस स्रोतले बताएको छ। स्रोतका अनुसार भारतसँग सम्बन्ध सुधारको प्रयासमा रहेका देउवा तीर्थाटनको अवसर पारेर दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्न चाहन्थे। प्रधानमन्त्री नरेन्द्र मोदी, सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री एस जयशङ्कर र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ मध्ये एकजनासँग भेट्ने उनको प्रयास थियो। त्यसका निम्ति विभिन्न कूटनीतिक च्यानल मार्फत संवाद पनि अघि बढाइएको थियो। तर चारैजनाले भेट नदिने भएपछि अन्तिम अवस्थामा देउवाको भ्रमण रोकिएको स्रोतको दावी छ। पहिला उनीहरूसँग समय मिलाएर मात्र कार्यक्रम सार्वजनिक गर्नु पर्थ्यो, तर कार्यक्रम सार्वजनिक गरेर बल्ल विभिन्न च्यानल मार्फत भेटवार्ताको प्रयास गरे। समाचार स्रोतले खुलायो, कुनै पनि च्यानलले समय दिन नमानेपछि एयरपोर्टका लागि निस्कने बेला रोकिनु परेको हो। ओलीको दूत बनेर दिल्ली पुगेकी आर्जुलाई भेटे बापत राम माधवसँग बीजेपीले स्पष्टीकरण समेत मागेको थियो, जबकि एनजिओ चलाएर बसेका उनी पार्टीको कुनै पनि ठोस जिम्मेवारीमा थिएनन्। देउवाको हकमा त्यो तहका नेताले समेत भेट्न इच्छा नदेखाएको बुझिएको छ। समाचार स्रोतका अनुसार देउवाले पनि सिधै मोदी भेट्नकै लागि दिल्ली जान लागेको जस्तो नदेखिने गरी यात्राको योजना बनाएका थिए। कुम्भ मेलामा नुहाउन प्रयागराज जाने र त्यसपछि उपचारको बहानामा दिल्ली पुग्ने उनको योजना थियो। तर मोदीको सचिवालयले हाल संसद चलिरहेको र दिल्लीको नयाँ मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउने लगायतका समारोहमा सहभागी बन्न जाने जस्ता बहाना बनाएर अहिले भेट्न नभ्याउने जानकारी दिएको बताइएको छ। दिल्लीको योजनाबारे जानकार रहेको स्रोत भन्छ, आर्जुलाई भेट दिइरहेको अवस्था हो। त्यसो हुँदा देउवालाई भेट्न नचाहने भन्ने कुरै आउँदैन। बरु सत्य के हो भने अहिले देउवासँग छलफल नै गरिहाल्नुपर्ने कुनै एजेन्डा दिल्लीसँग छैन। त्यसैले उपयुक्त बहाना देखाएर समय नमिलेको जनाउ दिएको हो।